नमस्कार, बागमती समाचारमा स्वागत छ। म कल्पना सापकोटा। सुरु गरौं आजका प्रमुख समाचारबाट। जेनजी आन्दोलनपछि एमाले अझ शक्तिशाली भएको नेताहरूको दाबी। पार्टीको नीतिलाई कार्यान्वयन गर्ने नेतृत्व आउनुपर्नेमा जोड। अध्यक्षमा ओली र पोखरेल बीच प्रतिस्पर्धा निश्चित। एमाले र कंग्रेसका कारण जेनजी विद्रोह भएको नेकपाका नेताहरूको आरोप। तोकिएकै समयमा निर्वाचन हुनुपर्नेमा जोड। एमाले महाधिवेशनमा वाम एकताबारे छलफल हुने विश्वास। विकासको कामले तीव्रता नपाउनुमा निर्माण व्यवसायी जिम्मेवार रहेको मन्त्री घिसिङको आरोप। देशलाई सही बाटोमा लैजान युवा नेतृत्व आउनुपर्नेमा जोड। राष्ट्र बैंकका नीतिहरू अव्यवहारिक भएका कारण निष्क्रिय कर्जा बढेको विज्ञहरूको आरोप। पुनः कर्जाका सुविधाहरूलाई बैंकहरूले सही सदुपयोग गर्नुपर्नेमा जोड। र एनपीएल दोस्रो सिजनको उपाधि लुम्बिनी लायन्सलाई। सुदूरपश्चिम यस वर्ष पनि उपविजेतामै सीमित। विजेताले पायो ट्रफी सहित 1 करोड 10 लाख पुरस्कार। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन शनिबारदेखि सुरु भएको छ। शनिबार भक्तपुरको सल्लाहखारीमा एक भव्य कार्यक्रमका बीच महाधिवेशनको उद्घाटन गरिएको हो। उद्घाटन समारोहमा बोल्ने अधिकांश नेताहरूले जेनजी आन्दोलनपछि एमालेमाथि निरन्तर प्रहार भइरहे पनि एमाले झन शक्तिशाली भएको दावी गरेका छन्। एमालेको नीतिलाई कार्यान्वयन गर्न सक्ने नेतृत्व आउनुपर्नेमा उनीहरूको जोड रहेको छ। एक रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशन शनिबार एक भव्य कार्यक्रमका बीच भक्तपुरको सल्लाघारीमा उद्घाटन गरिएको छ। अध्यक्ष केपी शर्मा ओलीले रिमोटबाट झण्डोत्तोलन तथा रिमोटबाटै बत्ती बालेर कार्यक्रमको औपचारिक उद्घाटन गरेका हुन्। झण्डोत्तोलन गरे लगत्तै देखाएको भिडियोमा एमाले गएको भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा जलेका र आगलागी भएका सरकारी संरचनाहरू देखाउँदै त्यो दिन बिर्सन नसक्ने बताएको छ।
कमरेडहरू, एकैछिन आँखा चिम्लनुहोस्, सम्झनुहोस् जलेको हाम्रो न्यायको मन्दिर, सम्झनुहोस् बलेको हाम्रो संसद भवन, सम्झनुहोस् खरानी बनाइएको हाम्रो सिंहदरबार।
गत भदौको जेनजी आन्दोलनपछि विकसित नयाँ राजनीतिक परिस्थितिमा एमाले महाधिवेशन सुरु भएको हो। नीति र विधि तय गर्ने विधान महाधिवेशन गत भदौमा भइसकेकाले यो महाधिवेशन नेतृत्व चयनमा केन्द्रित हुनेछ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले लोकतन्त्र अझै रहेको र एमाले अजम्बरी रहेको दावी गरे। उनले 3 महिना अघि भएको जेनजी आन्दोलनको स्मरण गर्दै देश युद्धभूमि जस्तै जलेको बताए। धुवा, खरानी र निषेधका प्रत्येक प्रहारलाई चिर्दै एमालेको पक्षमा भक्तपुरमा ठूलो जनसागर ओर्लिएको उनको भनाइ छ।
धुवाँ, खरानी र निषेधका प्रत्येक प्रहारलाई चिर्दै अब जब आज यो जनसागर यहाँ यसरी ओर्लिएको छ, म ढुक्कले भन्न सक्छु लोकतन्त्र अझै छ, नेकपा एमाले अजम्बरी छ।
अध्यक्ष ओलीले आफूहरू चुनावबाट नभाग्ने स्पष्ट पारे। डर, दबाव र प्रतिशोधको छायाबाट मुक्त चुनाव हुँदा बहुमत ल्याउन सक्ने ताकत आफ्नो पार्टीको रहेको ओलीको दावी छ। तर अहिले चुनाव हुँदैछ भनेर देशलाई अल्मल्याउन खोजिएकाले आफूहरू सोही कुरा बुझेर संसद पुनर्स्थापनाको माग राखेको उनको भनाइ छ।
दबाव र प्रतिशोधको छायाबाट मुक्त चुनाव हुँदा बहुमत ल्याउने ल्याकत भएको एमाले चुनावबाट भाग्छ भन्ने कसैले नसोचे हुन्छ। तर अहिले चुनाव हुँदैछ र? होइन, चुनाव हुँदै छैन। चुनावको कुरा मात्र भइरहेको छ देशलाई अल्पल्याउनका लागि। त्यसैले हाम्रो अडान छ प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्दछ।
महासचिव शङ्कर पोखरेलले खरानीबाट उठेर एमाले अझै शक्तिशाली बनिरहेको बताए। गत भदौ 23 र 24 गतेको घटनापछि एमालेमाथि संगठित र सुनियोजित रूपमा प्रहार भइरहेको उनको आरोप छ। बन्द सत्रका माध्यमबाट पार्टीको नीतिलाई कार्यान्वयन गर्न सक्ने सक्षम नेतृत्व निर्वाचित गर्ने उनको भनाइ छ।
हाम्रो बन्द सत्र भोलिदेखि भृकुटी मण्डपमा आरम्भ हुनेछ। हामी बन्द सत्रका माध्यमबाट हामीले हाम्रो पार्टीको नीतिलाई कार्यान्वयन गर्न सक्ने सक्षम र एकताबद्ध नेतृत्व निर्वाचित गर्ने अठोट लिएका छौँ, सङ्कल्प लिएका छौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
महाधिवेशनको उद्घाटन समारोहमा एमाले नेपाली कांग्रेस, नेकपा, रासपा सहित 16 दललाई उद्घाटन समारोहमा बोलाएको थियो, तर प्रमुख दलका शीर्ष नेताहरू भने गएनन्। यद्यपि शुभकामना दिन दोस्रो तहका नेताहरू एमाले महाधिवेशनमा पुगेका थिए। कांग्रेसको तर्फबाट शुभकामना दिन पुगेका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महाधिवेशनको माध्यमबाट एमालेलाई समय सापेक्ष बनाउन योग्य नेतृत्व चयन हुने बताए। प्रमुख राजनीतिक दलहरू कमजोर भएको अवस्थामा मुलुकमा निरङ्कुशता हावी भएको स्मरण गर्दै उनले राजनीतिक दलहरू मजबुत हुनुपर्नेमा जोड दिए। गत भदौ 23 र 24 को जेनजी आन्दोलनले मुलुकलाई गम्भीर समस्यामा धकेलेको बताउँदै उनले उच्चस्तरीय न्यायिक छानबिन आयोगले बिना आग्रह पूर्वाग्रह छानबिन गर्नुपर्नेमा जोड दिए।
जेनजी युवा समूहका युवा पुस्ताले भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापना लगायतका माग राखेर शान्तिपूर्ण तवरले गरिने भनेको सडक प्रदर्शन सोही दिन मध्यान्ततिर अकल्पनीय रूपमा हिंसात्मक बन्न गयो। यी दुवै घटनाहरूको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन गठित उच्च स्तरीय न्यायिक छानबिन आयोगले आग्रह, पूर्वाग्रह, दबाव र प्रभावबाट मुक्त भई निष्पक्ष प्रतिवेदन तयार गर्नुपर्दछ।
नेपाली कम्युनिस्ट पार्टीका नेता देवप्रसाद गुरुङले मुलुकमा कम्युनिस्ट शक्तिहरूको एकताको विकल्प नरहेको बताए। मुलुकलाई संकटबाट निकास दिन पनि नेपालका सबै कम्युनिस्ट शक्तिहरूबीचको एकता अनिवार्य शर्त बनेको उनको भनाइ छ।
तत्कालको न्यूनतम कार्यक्रम तपाईको सबै प्राप्त उपलब्धिहरूको रक्षा गर्दै र राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै समाजवादी क्रान्तिको पूर्वाधार तयार गर्ने न्यूनतम कार्यक्रमका साथ चाहिँ यतिखेर फेरि पनि एकीकरणको प्रक्रियामा अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यसो गरेर मात्रै मुलुकको सङ्कटको सम्बोधन गर्न सकिनेछ, समस्याको सम्बोधन गर्न सकिनेछ भन्ने आशा र विश्वासका साथ हामी नेपाली कम्युनिस्ट पार्टी निर्माणको बृहत्तर एकता अभियानमा लागिरहेका छौँ।
नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले सर्वपक्षीय सरकार बनाएर मात्रै निर्वाचनमा जान उपयुक्त हुने बताए। उनले वर्तमान सरकार अध्यारो कुनाबाट बनेको अवैध भन्दै राजनीतिक दलहरू नै सरकारको नेतृत्व गरेर मात्रै निर्वाचन गराउन सकिने तर्क समेत गरे। उनले एमाले राष्ट्रिय स्वाधीनताको पक्षमा दिएको अडानका कारण यसमाथि देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले हमला गरिरहेको आरोप लगाए।
एमाले माथि अलि बढी नै हमला भएको छ। हमला हुनुको एउटा कारण नेपाली जनताले बुझ्नै पर्छ, नेकपा एमाले राष्ट्रिय स्वाधीनताको पक्षमा जो एउटा अडान राख्दै आएको छ, त्यसलाई हामीले जहाँ बसे पनि, हामी प्रतिबन्धमा भए पनि, हामी दुःखमा भए पनि, हामी बाहिर खुल्ला भए पनि, जति बेला स्वाधीनताको लडाइँ चलेको छ हामी एउटै मोर्चामा उभिएको अनुभूति हामीलाई भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले प्रजातन्त्र, बहुदलीय व्यवस्था र समावेशितालाई जोगाएर नयाँ समझदारी गरेर अगाडि बढ्नुपर्ने बताए। तीन ठूला परिवर्तनका यी उपलब्धिहरूलाई जोगाएर राजनीतिक दल, परम्परागत शक्ति र नवपुस्ताबीच समझदारी गर्नुको विकल्प नभएको उनको भनाइ छ।
7 सालको प्रजातन्त्र, 2046 सालको बहुदलीय व्यवस्था र 62-63 को समावेशी र समानुपातिकता, यी तीनटा विषयलाई जोगाएर अब देशमा नयाँ समझदारी कायम गर्नुपर्छ। त्यसलाई आधार मानेर नयाँ समझदारी गरेर जानुपर्छ। देशको परम्परागत शक्तिको प्रतिनिधि, राजनैतिक दलहरू र नवयुवा पुस्तालाई सम्बोधन गरेर तिनीहरूको बीच नयाँ नयाँ समझदारी गरेर देश बचाउने अनि देश बनाउने योजनातर्फ हामी सबै राजनैतिक दलहरू एक ठाउँ उभिनु पर्दछ।
उद्घाटन समारोहमा बोल्ने अन्य नेताहरूले पनि जेनजी आन्दोलनपछि देशमा अहिले राजनीतिक अन्यलता देखिएको बताउँदै सबै मिलेर सामना गर्नुपर्नेमा जोड दिए। एमालेको 11औं महाधिवेशन आगामी 29 गतेसम्म चल्नेछ। उद्घाटन भक्तपुरमा गरिए पनि महाधिवेशनको बन्द सत्र भने काठमाडौँको भृकुटी मण्डपमा हुँदैछ। यसपटक अध्यक्ष तथा पदाधिकारीका लागि अध्यक्ष ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको प्यानलबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ।
करिब 2250 प्रतिनिधिले नेतृत्व चुन्दैछन्। यसैबीच अध्यक्ष ओली पक्षले एकलौटी रूपमा महाधिवेशन प्रतिनिधि मनोनित गरेको भन्दै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहले आपत्ति समेत जनाएको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनमा नेतृत्व र विचारको भूमिका निर्णायक हुने बताउनु भएको छ। सुर्खेतमा आयोजित नेकपाको एकता सभा सन्देश कार्यक्रममा सम्बोधन गर्दै उहाँले नेतृत्व सही र विचार स्पष्ट भएमा नभएको शक्ति पनि आर्जन गर्न सकिने धारणा राख्नु भएको हो। तत्कालीन नेकपाका अध्यक्ष केपी ओलीप्रति लक्षित गर्दै संयोजक प्रचण्डले नेतृत्वका कारण पार्टी र सरकार दुवै कमजोर बनेको टिप्पणी गर्नुभयो। ओलीको ठाउँमा अर्कै नेतृत्व भएको भए परिस्थिति फरक हुने उहाँको भनाइ छ। संयोजक प्रचण्डले एमाले भित्रका धेरै नेताहरू आफूसँग एकता संवादमा रहेको दावी गर्नुभयो। 16वटा कम्युनिस्टहरूलाई मिलाएपछि एमाले नेताहरू पनि संवादमा रहेको उहाँको भनाइ छ। उहाँले एमाले महाधिवेशनमा पनि वाम एकताबारे छलफल हुने विश्वास व्यक्त गर्नुभयो। यस्तै कार्यक्रममा नेता नारायण काजी श्रेष्ठले नेकपा एमाले र नेपाली कंग्रेसलाई सुशासन मन नपर्ने टिप्पणी गर्नुभयो। नेता श्रेष्ठले भ्रष्टाचार विरुद्धको कदम चाल्दा एमाले कंग्रेसले सरकार नै विस्थापित गरिदिएको आरोप लगाउनुभयो। उहाँले एमाले कंग्रेसले सुशासन नचाहेकै कारण जेनजी विद्रोह भएको दावी गर्नुभयो। तोकिएकै समयमा निर्वाचन हुनुपर्ने उहाँको भनाइ छ। यस्तै कार्यक्रममा बोल्दै अन्य नेताहरूले कम्युनिस्टहरू एक हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँहरूले एमालेका नेता कार्यकर्तालाई समेत नेकपामा आउन आह्वान गर्नुभएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र वरिष्ठ र युवा पुस्ताको मिलन बिन्दु अफ भएको बताउनु भएको छ। प्रजातन्त्र सेनानी संघको केन्द्रीय समितिको पदाधिकारी र सदस्यहरूसँग शनिबार विशाल नगर स्थित सम्पर्क कार्यालयमा भएको भेटघाटमा उहाँले यस्तो बताउनु भएको हो। लामो समयदेखि पार्टीभित्र र बाहिरका फोरमहरूमा युवा पुस्तालाई राज्यको मूल प्रवाहमा जोड्नुपर्ने बताउँदै आए पनि सुनवाई नभएकाले पछिल्लो परिस्थिति निर्माण भएको उहाँको भनाइ छ। आफूले कोभिड महामारीकै समयदेखि युवाका निम्ति केन्द्रमा 20, प्रदेशमा 30 र स्थानीय तहमा 40% प्रतिनिधित्व माग गरेको स्मरण पनि गर्नुभयो। देश र पार्टी अत्यन्तै कठिन मोडमा उभिएको भन्दै उहाँले कंग्रेस पार्टी पुनर्निर्माणका लागि अझै सेनानीहरूको अनुभवको सहयोगको खाँचो रहेको पनि बताउनुभयो। जिल्ला जिल्लाबाट आएका सेनानीहरूलाई पार्टीको आसन्न महाधिवेशन र आम निर्वाचनमा होमिन नेता कोइरालाले निर्देशन दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले मुलुकलाई द्रुत गतिमा विकासको बाटोमा अगाडि बढाउन युवा नेतृत्व आवश्यक रहेको बताउनु भएको छ। शनिबार पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आगामी निर्वाचनपछि मुलुकमा युवा नेतृत्व आउनुपर्ने र उसले मात्रै देशलाई विकासको बाटोमा अघि बढाउने जिकिर गर्नुभएको हो। मन्त्री घिसिङले आगामी निर्वाचनपछि बन्ने सरकारले देशलाई सही बाटोमा अघि बढाउनु पर्ने भएकाले सोही सोचलाई अगाडि बढाउने गरी युवा नेतृत्व चयन गर्न सबैले लाग्नुपर्ने समेत बताउनुभयो। उहाँले मुलुकको पूर्वाधार क्षेत्रको विकासमा तीव्रता दिनका लागि निजी क्षेत्रको लगानी आवश्यक भएकाले त्यसका लागि आवश्यक नीतिगत व्यवस्था गर्न पनि ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो।
पूर्वाधारको क्षेत्रमा हामीले कसरी डेभलप गर्ने, निजी क्षेत्रलाई कसरी अगाडि बढाउने, निजी क्षेत्रलाई बढीभन्दा बढी चाहिँ इन्फ्रास्ट्रक्चरमा लगानी गर्न कसरी लगाउने भन्ने विषयहरूको ऐन कानुनमा ठुलो परिवर्तनको जरुरी छ। यो काम चाहिँ आगामी सरकारले गर्नुपर्छ। अहिलेको इलेक्सनको गभर्मेन्टले इलेक्सन गरेर मात्रै गरेर फेरि पनि त्यस्तै पुरानै हिसाबले सञ्चालन गर्ने सरकार भयो भने त्यसले पनि केही पनि काम गर्दैन।
मन्त्री घिसिङले मुलुकको पूर्वाधार विकासको कामले तीव्रता नपाउनुमा निर्माण व्यवसायीहरू जिम्मेवार रहेको समेत आरोप लगाउनुभयो। यस्तै शनिबार नै भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले एक महिनाभित्र काम सुरु नगरे घुमाउने पुलको ठेक्का तोड्ने चेतावनी दिनुभएको छ।
तनहुको आबु खैरेनी गाउँपालिका 5 र चितवनको भरतपुर महानगरपालिका 29 जोड्ने अल्पत्र घुमाउने पुलको शनिबार निरीक्षण गर्दै मन्त्री घिसिङले एक महिनाभित्र काम सुरु गर्न निर्माण व्यवसायीलाई निर्देशन दिनुभएको हो। लामो समयदेखि अल्पत्र पुलको बारेमा राष्ट्रिय स्तरमा चर्चा रहेको बताउँदै काम नगर्ने भए ठेक्का तोड्नुभन्दा अर्को विकल्प नरहेको उहाँको भनाइ छ। मन्त्री घिसिङले घुमाउने पुलको डिजाइन परिवर्तन गरी सडक विभागमा आएको बारे तत्कालै डिजाइन स्वीकृत गर्न सडक विभागलाई निर्देशन दिनुभयो। निर्माणमा ढिला सुस्ती सह्य नहुने उहाँको भनाइ छ।
अहिले कन्ट्र्याक्ट टर्मिनेट गरिदिन्छ नि, अर्को टेन्डर गर्नु अरू उपाय छैन। त्यो डिजाइन पिसी भनेको त्यही हो। के गर्नुहुन्छ होला, गर्नुहुन्छ गर्नुहुन्न होला, गर्ने नगर्ने भए टर्मिनेट गरिदिउँ होइन। गर्नुहुन्छ भने त्यो तत्काल सुरु गर्नुहोस्, यो डिजाइन फाइनल गरेर सुरु गर्नुहोस्।
11 वर्ष अगाडि घुमाउने पुल निर्माण थालिए पनि अहिलेसम्म दुईतिरको भागमा पिल्लर मात्रै ठडिएको छ। सञ्जीवनी निर्माण कम्पनी हेटौडासँग पहिलो पटक विक्रम सम्वत 2070 असारमा उक्त पुल निर्माणका लागि सम्झौता भएको थियो। बारम्बारको म्याद थप र डिजाइन परिवर्तनपछि अन्तिम पटक विक्रम सम्वत 2075 माघमा निर्माणका लागि पुनः सम्झौता गरेकोमा विक्रम सम्वत 2078 चैतमा पुल निर्माण सकिनुपर्नेमा अहिलेसम्म जम्मा करिब 50% मात्र काम भएको सडक डिभिजन कार्यालयले जनाएको छ। काठमाडौँको टुडीखेलमा किराँत समुदायले साकेला उधौली पर्व मनाएका छन्। किराँत समुदायले शनिबार टुडीखेलमा परम्परागत नृत्य, वेशभूषा र सांस्कृतिक कार्यक्रम सहित साकेला उधौली पर्व मनाएका हुन्। प्रकृति, भूमि पूजा र पुर्खाप्रति कृतज्ञता व्यक्त गर्ने यो पर्व सामूहिक नाचगान मार्फत उत्साहपूर्वक मनाइन्छ। साकेला उधौली मुख्यतया किराँत, राई, लिम्बू, सुनुवार र याक्खा समुदायले मनाउने पर्व हो। यो पर्व बाली भित्राएपछि प्रकृति प्रेमी धन्यवाद दिन, भूमि पूजा गर्न र पुर्खाको सम्मान स्वरूप मनाइन्छ। उधौलीले जाडो मौसम सुरु भई मानिसहरू तलतिर बसाई सर्ने समयलाई पनि संकेत गर्छ। अन्तरिम सरकारका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजावादी आन्दोलनमा मृत्यु भएका शहीद सुरेश रजकका परिवारसँग भेटवार्ता गर्नुभएको छ। संचार मन्त्री खरेलले शनिबार पत्रकार रजकका परिवारलाई भेट्नु भएको हो। मन्त्री खरेलले प्रधानमन्त्री सुशीला कार्की लगायत आम सरकारवालाहरूको चाहनामा रजकलाई शहीद घोषणा गरिएको बताउनुभयो। शहीद घोषणा गरेसँगै अब रजक अमर बनेको र सबैले सधैँ सम्झिरहने उल्लेख गर्नुभयो। पत्रकारको कार्यस्थलमा मृत्यु हुने अवस्था सिर्जना हुनु दुःखद भएको र आगामी दिनमा यस्ता घटना हुन नदिनेमा राज्य सतर्क रहेको पनि उहाँले बताउनुभयो।
सुरेशले त्यस्तो अवस्थामा क्यामेरा चलाउँदा चलाउँदै, लाइभ गर्दा गर्दै, खिच्दा खिच्दै त्यस्तो जोखिमपूर्ण काम गरेर उसले वीरगति प्राप्त गर्यो। यद्यपि सुरेश मर्यो अथवा मारियो अझै पनि छानबिन गर्नुपर्ने विषय छ, तर ऊ अब हामी बीच रहेन र ऊ शहीद बन्यो र त्यसको ठुलो मूल्य कसैले चुकाउनु पर्यो भने परिवारले चुकाउनु पर्यो र उहाँहरूले चुकाइराख्नु भएको छ अहिले आफ्नो भाइ, उहाँको श्रीमान, यो सबै हिसाबले चुकाउनु परेको छ।
पत्रकार रजकको 2081 चैत्र 15 गते राजावादीहरूले गरेको आन्दोलनको क्रममा मृत्यु भएको थियो। राष्ट्र बैंकका नीतिहरू व्यवहारिक नभएको कारण निष्क्रिय कर्जा बढेको विज्ञहरूले औल्याएका छन्। पुनः कर्जाका सुविधाहरूलाई बैंकहरूले सही रूपमा प्रवाह गर्नुपर्नेमा उनीहरूको जोड छ। यस्तै उनीहरूले छोटो समयका लागि कर्जा दिन सक्ने व्यवस्था गर्नुपर्ने समेत सुझाव दिएका छन्।
नेपाल राष्ट्र बैंकले लिने कतिपय नीतिहरू अव्यवहारिक भएका कारण पछिल्लो समय निष्क्रिय कर्जा बढ्ने गरेको विज्ञहरूले बताएका छन्। बैंक तथा finance and insurance institute of नेपालले गरेको एक कार्यक्रममा विज्ञहरूले निष्क्रिय कर्जा बढ्नुको एक कारण राष्ट्र बैंककै कतिपय नीतिहरू रहेको बताएका हुन्। पूर्व बैंकर ज्ञानेन्द्र ढुङ्गानाले राष्ट्र बैंकका निर्देशनहरू अव्यवहारिक हुँदा निष्क्रिय कर्जा बढेको बताए। एनपीए को परिभाषा र प्रोभिजनको व्यवस्थामा सुधार गरिनुपर्ने बताउँदै उनले सुधार नगरिए खराब कर्जा बढेर जाने प्रशस्त सम्भावना रहेको चेतावनी दिए। लगानीकर्ताको मनोबल उठाउन जरुरी रहेको बताउँदै उनले छिट्टै चुनाव भएर मुलुकमा स्थायित्व हुन जरुरी रहेको उल्लेख गरे।
राष्ट्र ब्याङ्कका निर्देशनहरू चाहिँ केही अव्यावहारिक भएका कारण हाम्रो अहिलेको एनपिए बढेको जस्तो पनि मलाई लाग्छ। कम्पेरिटिभली हामीले अघि देवकोटा सरको प्रेजेन्टेसनमा हेऱ्यौँ, सँगैमा छिमेकी देश हामीले यो एनबिआईबाट पनि धेरैचोटि रिक्वेस्ट गरेका छौँ, 90 दिन पुग्ने बित्तिकै 25% राख्नुपर्ने, अनि हामीसँग केही बाध्यता हुँदैन। कस्टमरले नतिर्ने बित्तिकै हाम्रो के गर्छौँ अहिले रिकभरी भनेको के गर्ने हो? चिठी काट्ने हो, तिरेन भने 35 दिन निकाल्ने हो, तिरेन भने अर्को 15 दिन निकाल्ने हो, लिलाम गर्ने हो, लिन सक्नु छैन, सक्ने भए एनबिए लिने हो, बिक्री हुँदैन, नसक्ने भए मुद्दा लड्ने। यति बुझेका छौँ हामीले रिकभरी। यति मात्रै होइन, रिकभरी यो होइन। अघि सरहरूले भने जस्तै बिजनेस बुझ्नु पर्यो, why the business is fail.
पूर्व बैंकर परशुराम कुँवर छेत्रीले नियमनमा चुक्दा पनि अहिलेको खराब कर्जा बढिरहेको बताए। बैंकहरूले धितोका आधारमा मात्रै ऋण दिन नहुने उनको भनाइ छ। समग्र अर्थतन्त्र खस्कँदा व्यापार व्यवसाय प्रभावित भएको र खराब कर्जा बढेको उनको भनाइ छ।
म चाहिँ यसरी हेर्थेँ, मैले मेरो आफूले ब्याङ्किङ प्र्याक्टिस गर्दाखेरि चाहिँ कोलाटरल लिलाम गरेर होइन। अनि यसै पनि collateral is the secondary source of repayment हो, प्राइमेरी सोर्स अफ रिपेमेन्ट त बिजनेस हो, बिजनेसबाट कमाएर नै दिनुपर्छ भन्ने हो। अर्को कुरो चाहिँ नि हामीले बिजनेसै हेरेर लोन दिने हो भनेर मैले दोहोऱ्याइ तेह्राइ भनिराखेँ। हामी अहिलेसम्म हाम्रो लोनको मोडल कोलाटरकै लोनको मोडल भइरहेको, जतिसुकै गफगाफ गरे पनि होइन। अनि यो कोलाटरकै लोनको मोडलबाट चाहिँ नि हामी धेरै ठुलो विकास गर्छौँ जस्तो मलाई लाग्दैन।
नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक देवकुमार ढकालले भने राष्ट्र बैंकले ल्याएका नीतिहरू बैंकहरूले सही रूपमा कार्यान्वयन नगर्दा पनि समस्या भइरहेको बताए। पुनः कर्जाका सुविधाहरूलाई बैंकहरूले सही रूपमा प्रवाह नगरिदिएका कारण कतिपय उद्योगी व्यापारीहरू अप्ठ्यारोमा परेको र उनीहरू पलायन नै हुनुपर्ने स्थिति आएको उनको भनाइ छ। राष्ट्र बैंकले बैंकहरूलाई दिएका सुविधा मार्फत ग्राहकहरूलाई सन्तुष्टि पार्न चुकिरहेको उनको आरोप छ। बैंकहरूले ओभर फाइनेन्सिङ रोक्न चुकेका कारण पनि खराब कर्जा बढिरहेको उनले बताए।
राष्ट्र ब्याङ्कका जति पनि निर्देशन जे जति पनि आएछन् पोजिटिभ थटबाटै काम गर्नुहोस्, ग्राहकलाई तपाईँ चाहिँ भरिसक्कै फेसिलिटेट गर्नुहोस्, रिभाइभल हुन सक्नेसम्म बिजनेसलाई रिभाइभल गर्नुहोस् होइन, र त्यसमा राष्ट्र ब्याङ्कले दिएको फेसिलिटीलाई युटिलाइज गर्नुहोस्, चाहे त्यो तपाईँको रिस्ट्रक्चर रिसर्टिङ होस्, चाहे डिफरल होस्, चाहे तपाईँको चाहिँ अरू एडिसनल लोनका कुराहरू हुन्, चाहे इन्ट्रेस्ट क्यापिटलाइजेसन होस्, यी जम्मै कुराहरू आएको भनेको के हो भने क्लाइन्टलाई फेसिलिटेट गर्नुहोस् र उसलाई रिभाइभल गर्ने सर्टेन टाइम दिनुहोस् भन्नको लागि आएका विषयवस्तु हुन् होइन। त्यति हुँदाहुँदै पनि अब अलिकति हामी ब्याङ्करहरू चाहिँ नि रिलक्टेन्ट हुँदो रहेछौँ यही फेसिलिटी दिनलाई पनि है।
तत्कालीन अवस्थाको फाइदालाई लिएर आफ्नो ब्यालेन्स सिट सुधारमा बैंकहरू लाग्न नहुने पूर्व कार्यकारी निर्देशक ढकालको भनाइ छ। उनले बैंकहरूले ऋणीलाई बारम्बार ताकेता गर्दा ऋणीहरू झन प्रताडित बन्ने र बैंकरहरू गाउँ जान नसक्ने स्थिति समेत आउन सक्ने बताए।
नेपाल राष्ट्र बैंकले 6 अर्ब 60 करोड रुपैयाँ लगानी गर्ने भएको छ। उपादान तथा पेन्सन कोषमा रहेका रकम केन्द्रीय बैंकले वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीमा लगानी गर्ने भएको हो। क वर्गका वाणिज्य बैंक, ख वर्गका राष्ट्रिय स्तरका विकास बैंक र ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीमा मुद्दती निक्षेपमा रकम लगानी गरिने राष्ट्र बैंकले जनाएको छ। वाणिज्य बैंकमा 5 अर्ब 28 करोड, विकास बैंकमा 79 करोड र वित्त कम्पनीमा 33 करोड मुद्दती निक्षेपमा लगानी गरिने सूचनामा उल्लेख छ। आउँदो बिहिबारदेखि अर्को वर्षसम्म 366 दिनको मुद्दती निक्षेपमा रकम लगानी गर्न लागि केन्द्रीय बैंकले जनाएको छ। निक्षेपमा रकम लिन चाहने बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पूरा भएको हुनुपर्ने, राष्ट्र बैंकबाट तोकिएको न्यूनतम पुँजी कोष कायम गरेको हुनुपर्ने, निष्क्रिय कर्जा कुल कर्जा सापट्टिको 5% भन्दा कम हुनुपर्ने, खुद तरल सम्पत्ति केन्द्रीय बैंकले तोकेको न्यूनतम सीमा कायम गरेको हुनुपर्ने, कर्जा निक्षेप अनुपात समय समयमा निर्धारण गरिएको सीमाभित्र रहेको हुनुपर्ने र निकटतम अघिल्लो आर्थिक वर्षमा खुद मुनाफामा रहेको हुनुपर्ने लगायत शर्त राष्ट्र बैंकको छ। राष्ट्र बैंकले आफूले लिन चाहेको रकम र ब्याजदर समेत प्रस्ताव गरी आवेदन पेश गर्न समेत आग्रह गरेको छ। स्वदेशी उत्पादन प्रवर्धन गर्न वृहत स्वदेशी बजार 2025 प्रदर्शनी सुरु भएको छ। ललितपुर स्थित अन्तर्राष्ट्रिय क्लबमा शनिबार एक दिने स्वदेशी बजार सुरु भएको हो। प्रदर्शनीमा साना मझौला तथा घरेलु उद्योगहरूको 40वटा भन्दा बढी स्टल राखिएको छ।
प्रदर्शनीमा कृषि तथा एग्रो प्रविधि, खाद्य तथा प्रशोधित उत्पादन, वस्त्र तथा पहिरन, हस्तकला तथा कला उद्योग, आयुर्वेदिक तथा स्वास्थ्य सेवा सम्बन्धी उत्पादन, सजावट सामग्री, चिया तथा पेय पदार्थ र अन्य उत्पादन निर्माण सम्बन्धी उद्योगको सहभागिता रहेको छ। प्रदर्शनीले नेपाली उत्पादनको प्रवर्धन, स्वदेशी उद्योग तथा उद्यमहरूको क्षमता अभिवृद्धि र घरेलु उत्पादकहरूलाई बजार पहुँचमा सहयोग पुर्याउने आयोजकले जनाएको छ। नेपाल उद्योग परिसंघ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहकार्यमा सञ्चालित मेक इन नेपाल स्वदेशी अभियानले उद्योग विभागको सहयोग एवं समन्वयमा स्वदेशी बजार आयोजना गरेको हो। अब खेलकुद समाचार। लुम्बिनी लायन्सले साबिक उपविजेता सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै Siddhartha bank Nepal premier league दोस्रो सिजनको उपाधि जितेको छ। लुम्बिनी एनपीएलको नयाँ च्याम्पियन बन्दा सुदूरपश्चिम रोयल्स लगातार दोस्रो पटक उपविजेतामै समेटिएको छ। कप्तान रोहित पौडेल, शेर मल्ल र रुबेन ट्रम्प म्यान बोलिङमा चम्किएपछि लुम्बिनीले सुदूरपश्चिमलाई 85 रनमा अल आउट गरेको थियो। फाइनलमा सुदूरपश्चिमले दिएको 86 रनको सामान्य लक्ष्य लुम्बिनीले 9 ओभरमै पूरा गर्दै च्याम्पियन बनेको हो। लुम्बिनीले च्याम्पियन बन्ने क्रममा पछिल्लो 6 खेलमा लगातार जित हात पारेको छ। पहिलो खेलमा चितवन राइनोजलाई पराजित गरेपछि लगातार 3 खेलमा पराजित हुँदा कुनै समयमा लिग चरणबाटै बाहिरिने खतरामा पुगेको लुम्बिनीले त्यसपछि शानदार पुनरागमन गर्दै एनपीएलकै उपाधि जितेको हो। लुम्बिनीका ओपनर दिनेश अधिकारीले सुदूरका कप्तान दिपेन्द्र सिंह एरीलाई पहिलो ओभरमै 4 छक्का प्रहार गरेपछि लुम्बिनीले 27 रन जोडेको थियो। दिनेशले विस्फोटक ब्याटिङ गर्दै 42 रन बनाए। त्यसअघि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको साबिक उपविजेता सुदूरपश्चिम रोयल्सले 19.1 ओभरमा 85 रनमै अल आउट भएको थियो। सुदूरपश्चिमले बनाएको 85 रन एनपीएलको संयुक्त रूपमा चौथो कम स्कोर हो भने एनपीएल फाइनलको कम योगफल हो। लुम्बिनी कप्तान रोहित पौडेल, शेर मल्ल र रुबेन ट्रम्प म्यानले धारिलो बलिङ गरेपछि सुदूरपश्चिमको इनिङ्स ध्वस्त बनेको थियो। सुदूरपश्चिमको लागि ओपनिङ गरेको ईशान पाण्डेले सर्वाधिक 33 रन बनाए। विजेता लुम्बिनीले ट्रफी सहित 1 करोड 10 लाख नगद पुरस्कार पाएको छ। यस्तै दोस्रो हुने टोली सुदूरपश्चिमले 51 लाख, तेस्रो टोलीले 25 लाख र चौथो 15 लाख रुपैयाँ प्राप्त गरेका छन्। नेपाल क्रिकेट संघको आयोजनामा यही मङ्सिर 1 गतेदेखि सुरु भएको प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको थियो। एसीसी अन्डर 19 एसिया कप क्रिकेट प्रतियोगिता अन्तर्गत शनिबार भएको पहिलो खेलमा नेपाल पराजित भएको छ। दुबईको the sevens रंगशालामा भएको खेलमा नेपाल श्रीलंकासँग 8 विकेटले पराजित भएको हो। नेपालले श्रीलंकालाई जितको लागि 83 रनको लक्ष्य दिएको थियो। श्रीलंकाले 14 ओभर 5 बलमा 2 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपाल 28.5 ओभरमा सबै विकेट गुमाउँदै 82 रनमा समेटिएको थियो। समूह बीमा रहेको नेपालले आगामी सोमबार बंगलादेशसँग खेल्नेछ। यही मङ्सिर 26 गतेदेखि सुरु भएको उक्त प्रतियोगितामा नेपाल सहित बंगलादेश, श्रीलंका, अफगानिस्तान, भारत, पाकिस्तान, युएई र मलेसिया सहभागी छन्। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जेनजी आन्दोलनपछि एमाले अझ शक्तिशाली भएको नेताहरूको दाबी। पार्टीको नीतिलाई कार्यान्वयन गर्ने नेतृत्व आउनुपर्नेमा जोड। अध्यक्षमा ओली र पोखरेल बीच प्रतिस्पर्धा निश्चित। एमाले र कंग्रेसका कारण जेनजी विद्रोह भएको नेकपाका नेताहरूको आरोप। तोकिएकै समयमा निर्वाचन हुनुपर्नेमा जोड। एमाले महाधिवेशनमा वाम एकताबारे छलफल हुने विश्वास। विकासको कामले तीव्रता नपाउनुमा निर्माण व्यवसायी जिम्मेवार रहेको मन्त्री घिसिङको आरोप। देशलाई सही बाटोमा लैजान युवा नेतृत्व आउनुपर्नेमा जोड। राष्ट्र बैंकका नीतिहरू अव्यवहारिक भएका कारण निष्क्रिय कर्जा बढेको विज्ञहरूको आरोप। पुनः कर्जाका सुविधाहरूलाई बैंकहरूले सही सदुपयोग गर्नुपर्नेमा जोड। र एनपीएल दोस्रो सिजनको उपाधि लुम्बिनी लायन्सलाई। सुदूरपश्चिम यस वर्ष पनि उपविजेतामै सीमित। विजेताले पायो ट्रफी सहित 1 करोड 10 लाख पुरस्कार।
हवस् त बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।